स्याटरडे।
ल।
स्याटरडे।
अब तपाईँले बुधबारलाई इङ्ग्लिसमा के भन्छ भनेर एकजनालाई सोध्नुहोस् त।
हजुर।
कमला आमा बस्नुहोस्, फुपू सोध्नुहोस् त तपाईँ एकजना।
बुधबारलाई इङ्ग्लिसमा के भन्छ भनेर सोध्नुहोस् त।
एकजना आमालाई
जसलाई भने नि हुन्छ तपाईँले।
बुधबारलाई के भन्छ लु भन्नु।
इङ्ग्लिसमा।
कसलाई भन्नुभयो तपाईँले?
इङ्ग्लिसमा।
कसलाई भन्नु लाग्नु त?
उठाउनु न एकजना।
नानीलाई।
तपाईँले नेपालीबाट भन्नु अरे।
ल ठिक छ, ठिक छ।
बुझ्नुभयो?
ल,
नेपालीबाट।
अब त्यही बुधबार र बिहिबार बिर्सिन्छु कि मैले।
बुधबारमा इङ्ग्लिसमा के हो?
Wednesday.
Wednesday भयो। अब तपाईँले अरूलाई सोध्नुहोस् अब। ल भन्नु।
अब तपाईँले हजुर।
हामी नेपालीले के सम्झ्यौँ भने नेपालमा सटर लाउने हुन्छ नि, तर सेटरडे भन्न पर्यो, अनि त्यो सटर लाउने।
अब एउटा रह त त्यो अस्तिको के अरे महिनाको रह।
लाटा बनाएछ त्यो।
महिनाको सिकिहाल्छ।
January, February, March, April, May, June, July, August, September, October, November, December.
Sunday, Monday.
सोमबारलाई Monday, मङ्गलबारलाई Tuesday.
हो, ठिक छ, ठिक छ।
शनिबारलाई के भन्छ? स्याटरडे।
स्याटरडे।
अघि भन्नु सटर लाग्नेको दिन।
February, March, April.
January, February, March, April, May, June, July, August, September, October, November, December.
एकदमै राम्रो छ। ल हजुरलाई कतिवटा आउँछ? भन्नु त।
अगस्त, जुन,
होइन, अगस्त त बिचबाट भयो, सुरुबाट।
जनवरी।
अनि?
January, February, March, April.
Good good. त्यसपछि?
May, June, July, August, September.
August,
अनि
ओहो, उहाँले भन्दा धेरै भनिसक्नु भन्नु पर्यो फेरि। सेप्टेम्बर, त्यसपछि?
डिसेम्बर होला, जनवरी।
आज मैले के को ख्याल गरेँ भने आजको एउटा क्लास, यो जनवरी भन्ने पहिलो महिना रहेछ भन्ने याद भयो, अनि फेब्रुअरी दोस्रो रहेछ भन्ने याद भयो, अनि फेब्रुअरी त्यहाँबाट अब त्यहाँपछि हेर्नै पर्छ।
जनवरी र फेब्रुअरी।
जनवरी, फेब्रुअरी अनि मार्च।
3 महिना।